नेवाः देय् दबू जिल्ला कार्य समिति सुर्खेत। नेपाल संवत् 1139को उपलक्ष्यमा सम्पूर्णलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। नेवाः देय् दबू जिल्ला कार्य समिति सुर्खेत। नेपाल संवत् 1139को उपलक्ष्यमा सम्पूर्णलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। नेवाः देय् दबू जिल्ला कार्य समिति सुर्खेत। नेपाल संवत् 1139को उपलक्ष्यमा दबू जिल्ला कार्य समिति सुर्खेत। नेवाः देय् दबू जिल्ला कार्य समिति सुर्खेत। नेपाल संवत् 1139 शुभ उपलक्ष्यमा 39 शुभ उपलक्ष्यमा हामी सुर्खेतवासी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णमा हार्दिक हार्दिक न्हूदँया भिन्तुना। हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। नेपाल संवत् 1139 शुभ उपलक्ष्यमा हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। नेवाः देय् दबू जिल्ला कार्य समिति सुर्खेत। नेपाल संवत् 1139 शुभ उपलक्ष्यमा सुर्खेतवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। नेवाः देय् दबू जिल्ला कार्य समिति सुर्खेत। नेपाल संवत् 1139को उपलक्ष्यमा हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। नेवाः देय् दबू जिल्ला कार्य समिति सुर्खेत। व्यक्त गर्दछौँ। नेवाः देय् दबू जिल्ला कार्य समिति सुर्खेत। नेपाल संवत् 1139को उपलक्ष्यमा सुर्खेतवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। नेवाः देय् दबू जिल्ला कार्य समिति सुर्खेत।
आजको नेपाल संवत् 1139को उपलक्ष्यमा कार्यक्रमलाई सफल गराउनको लागि उपस्थित हुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र यसै गरेर आजको औपचारिक कार्यक्रम सुरु गर्न गइरहेका छौँ। यस कार्यक्रमलाई अध्यक्षता ग्रहण गरिदिनुहुन यस नेवाः देय् दबू जिल्ला कार्य समितिका अध्यक्ष तिला श्रेष्ठज्यूलाई हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन नेवाः देय् दबू जिल्ला कार्य समितिका प्रदेश उपाध्यक्ष मिलन श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन सल्लाहकार तथा निवर्तमान अध्यक्ष जीवन कुमार शाक्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी हाम्रो सल्लाहकार अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुन सल्लाहकार सुन्दरमान श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन सल्लाहकार यमबहादुर श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन राज्य सलमा समाजका अशोक राजज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र आजको कार्यक्रमको बारेमा, नेपाल संवतको बारेमा शुभकामना सहित केही जानकारी गराइदिनु हुन हाम्रा पूर्व तथा निवर्तमान अध्यक्ष जीवन कुमार शाक्यज्यूलाई हार्दिक अनुरोध गर्छु।
आजका कार्यक्रमका सभापति महोदय तथा उपस्थित सम्पूर्ण महानुभावहरू, आज हरेक वर्ष मनाए झैँ गरेर नेवाः देय् दबू सुर्खेतले नयाँ वर्षको रूपमा नेपाल संवतलाई नयाँ वर्षको रूपमा मनाउँदै आए जस्तै आज 1139औँ वर्ष प्रवेश गरेको दिन हो। आजको दिनको बारेमा महत्त्वको दिनमा भन्नुपर्दाखेरि नेवारहरूले आजको दिनलाई म्हपूजा भनिन्छ, अर्थात् शरीरको पूजा, आफ्नो शरीरको आफैले पूजा गर्ने, स्वास्थ्यको स्वस्थताको कामना गर्ने गरिन्छ। र महिनाको दिनमा भन्दाखेरि यो महिना कौलाथ्व भनिन्छ। नेवार भाषामा कौला भनेको नास्ता गर्ने, थ्व भनेको चन्द्रमासको महिना, ला भनेको महिना। अर्थात् यो असोज र कार्तिकको महिना विशेष गरेर खानपानको समय, खानपिनको समय भएको हुनाले नेवारहरूले यसलाई कौलाथ्व भन्ने गरिन्छ। विक्रम सम्वत 936 चलिरहेको बेलामा नेपाल सम्वतलाई आरम्भ गरियो। त्यति बेलामा राजा राघव देवले शासन गरिरहेको अवस्थामा एउटा साधारण व्यापारीले दुनियाँको ऋण मोचन गरेर यो देशको नाममा नेपाल सम्वत चलाउनु पर्यो भनेर निवेदन गर्दाखेरि त्यति बेलाका राजा राघव देवले यो कुरा स्वीकृति प्रदान गर्नुभयो। अर्को कुरा, पशुपतिमा दलितहरूलाई प्रवेश निषेध गरिएको अवस्था थियो र शंखधर साख्वाज्यूले निवेदन गरिसकेपछि पशुपतिमा दलितहरूलाई पनि प्रवेश गर्ने अवस्था सिर्जना भएको थियो। जब हाम्रो देशमा विक्रम सम्वत लागू हुनुभन्दा अगाडि नेपाल सम्वत चलिरहेको अवस्था थियो। नेपाल सम्वतलाई विशेष गरेर नेवार समुदायका एउटा व्यापारीले सञ्चालन गरेको कारणले गर्दाखेरि नेपाल सम्वतलाई विशेष गरेर नेवार समुदायले यसलाई गर्वका साथ सञ्चालन गरिरहेको अवस्था हो। विश्वमा आफ्नो देशको नामबाट सञ्चालन भएको सम्वत भनेको केवल नेपाल सम्वत मात्रै हो। नेपाल सम्वतलाई मान्यता दिनको लागि नेवार समुदायले धेरै सङ्घर्ष गर्नु पर्यो। अस्ति भर्खरै बित्नुभएका हाम्रा अग्रज पद्मरत्न तुलाधरज्यूले नेपाल सम्वतलाई राष्ट्रिय सम्वतको रूपमा मान्नुपर्छ भनेर थुप्रै आन्दोलनहरू गर्नुभयो र 2056 सालमा नेपाल सरकारले यसलाई राष्ट्रिय सम्वतको रूपमा मान्यता पनि प्रदान गरेको अवस्था छ। तर सरकारी कामकाजको भाषामा, सरकारी कामकाजमा अझ पनि विदेशबाट आयातित विक्रम सम्वतलाई नै मान्यता प्रदान गरिएको अवस्था छ। हामी नेवाः देय् दबूको तर्फबाट सरकार समक्ष हामीले धेरै पटक अपिल पनि गरिसकेका छौँ कि सरकारी कामकाजको अवस्थामा नेपाल सम्वतलाई पनि चलाउनु पर्छ। तर राष्ट्रिय सम्बत मान्यता पनि नेपाल सम्बतले यो नेवारहरूको सम्बत हो भनेर यसलाई पाखा लगाइरहेको अवस्था छ। यद्यपि विक्रम सम्बत भनेको भारतमा चलिआएको विक्रमादित्य राजाको सम्बत भएको हुनाले त्यसलाई चन्द्र शमशेर प्रधानमन्त्रीको पालामा यसलाई जबरजस्ती लागू गरेर नेपाल सम्बतलाई विस्थापित गरिएको अवस्था छ। नेपाल सम्बतलाई भव्य रूपमा मनाउनको लागि नेवार समुदायका अगुवाहरूले थुप्रै आन्दोलन गरे, थुप्रै जेल नेल खाए, तर नेपाल सम्बतलाई नेपाल सरकारका शासक वर्गहरूले यसलाई मान्यता नदिएर यसलाई नेवारहरूको सम्बत भनेर पाखा लगाइरहेको अवस्था। मलाई एउटा कुरा भन्न मन लाग्छ, यो देशमा शासक वर्गका व्यक्तिहरूले जे चलाए पनि त्यो राष्ट्रिय हुने, जे गरे पनि राष्ट्रिय हुने, तर आदिवासी जनजाति भित्रका कुनै जनजातिले त्यसलाई सञ्चालन गरेको खण्डमा फलाना जातिको भनेर पन्छाएर राख्ने चलन यो म घोर भर्त्सना गर्न चाहन्छु। सुर्खेतमा पनि नेवार समुदायले यस नेपाल सम्बतलाई अगाडि बढाएर हरेक वर्षमा सानो रूपमा भए पनि हामीले नेपाल सम्बतलाई मनाइ आइरहेका छौँ। आजको दिन भनेको खसहरूको भन्नु पर्दाखेरि गोवर्धन पूजा, गोरु पूजा भन्छ भने हामी नेवारहरूले यसलाई मह पूजा भनिन्छ। मह भनेको आफ्नो शरीर हो, शरीरको आफ्नो स्वस्थ राख्नको लागि मह पूजा गरिन्छ। र यो आजको दिनमा नै नेपाल सम्बत जहिले पनि नयाँ वर्ष फेरिने भएको हुँदाखेरि हामीले आज यो कार्यक्रम सम्पन्न गर्ने मौका पायौँ। सहभागी हुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र नेपाल सम्बत 1139 को उपलक्ष्यमा सम्पूर्ण देशवासी, वीरेन्द्रनगरवासी, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीमा हार्दिक शुभकामना व्यक्त गर्दै मेरो भनाइ यही अन्त्य गर्छु। हस्त, धन्यवाद।
शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुनका लागि राजी साल्मा समाजका सचिव अशोक राजीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आजका कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, सल्लाहकारज्यूहरू लगायत सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र म आबद्ध संस्थाको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त आज नेपाल सम्बत, छठ पर्व र दीपावलीको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु सम्पूर्ण यहाँहरूलाई। अहिले पनि विशेष गरेर नेपाल सम्बत भन्ने बित्तिकै एउटा जाति र एउटा नेवार समुदायको यो पर्व हो र यो नयाँ वर्ष सुरु हो भन्ने जति मासमा फैलिएको छ, यसलाई हामीले चिर्दै लैजान जरुरी छ। नेपाल सम्बत भनेको नेपालीहरूले सुरुवात गरेको, शंखधर साख्वाले जति बेला सुरु गर्नुभयो त्योदेखि नेपाल सम्बत चलिँदै आएको थियो र मानिँदै आएको अवस्था थियो। पछि गएर जस्तो यहाँ पूर्व अध्यक्षज्यूले पनि धेरै कुराहरू भनिसक्नु भएको छ, बाहिरीबाट आएको विक्रम सम्बतलाई हामीले यहाँ नेपालमा चलाइरहेको अवस्थामा हाम्रो जुन नेपाल सम्बत छ नेपालीहरूले सुरु गरेको यसलाई चाहिँ अहिले पछाडि पारिरहेको अवस्था छ। यसलाई हामी सम्पूर्ण जातीय समुदाय लगायत सम्पूर्ण नेपालीहरूले यसलाई कसरी चलाउन सकिन्छ र यसलाई कसरी अगाडि बढाउन लैजान जरुरी छ, यसलाई हामीले सोच्न जरुरी ठान्दछु मैले। र जसरी हामीले प्रत्येक वर्ष नेपाल सम्बतलाई मनाउँदै आइरहेका छौँ, यो पर्वलाई एउटा जातीय समुदाय मात्र नभएर सम्पूर्ण सुर्खेत लगायत देशभर नेपालीहरूले यसलाई मनाउन र सँगै लैजान जरुरी रहेको ठान्दछु। र यसै गरी सम्पूर्ण आयोजक गर्ने टिम र सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै र आजको जुन कार्यक्रम सफल पार्न सहयोग गर्नुभयो यहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। नमस्कार।
त्यसै गरी शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुनको लागि नेवाः दय दबू केन्द्रीय समितिका प्रदेश कर्णाली प्रदेश संयोजक उपाध्यक्ष हाम्रो मिलन श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आजका यस कार्यक्रमका सभा अध्यक्षज्यू, नेवाः देय् दबू जिल्ला कार्य समिति निवर्तमान अध्यक्ष एवं सल्लाहकार अतिथिज्यू, अतिथि एवं सल्लाहकार सुन्दरमान श्रेष्ठज्यू, अतिथि एवं सल्लाहकार एमबहादुर श्रेष्ठज्यू र आजका यस कार्यक्रमका अतिथि राजी साल्मा समाज सुर्खेतका सचिव अशोक राजीज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा सर्वप्रथम म मिलन श्रेष्ठको न्यानो अभिवादन व्यक्त गर्दछु। आज नेपाल सम्बत 1139 को शुभारम्भ भएको दिन, अर्थात् हिजो मात्रै नेपाल सम्बत 1138 को समापन पश्चात आजदेखि नयाँ संवत नेपाल संवत 1139 सुरु भएको दिनमा जसरी यस नेवाः देय् दबू जिल्ला कार्य समिति सुर्खेतले यो मोटरसाइकल र्‍यालीको आयोजना गरी आजको दिनलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्न सफल भएको छ। सम्पूर्णलाई हार्दिक हार्दिक धन्यवाद। मेरो व्यक्तिगत तर्फ र नेवाः देय् दबू केन्द्रको तर्फबाट हार्दिक हार्दिक मङ्गलमय, हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दै नेपाल संवत 1139को उपलक्ष्यमा शुभकामना व्यक्त गर्न चाहन्छु। हवस् त, धन्यवाद।
धन्यवाद मिलन श्रेष्ठज्यूलाई। र आजको यस कार्यक्रममा उल्लेखनीय उपस्थिति जनाई सहयोग गरिदिनु हुने सम्पूर्ण नेवाः देय् दबू जिल्ला कार्य समितिका सदस्यज्यूलाई हार्दिक धन्यवाद दिँदै र यस कार्यक्रमकोमा केही सानो जानकारी तथा कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि नेवाः देय् दबू जिल्ला कार्य समितिका अध्यक्ष तिला श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दै म पनि यस नेवाः देय् दबू जिल्ला कार्य समितिका सचिव बालकृष्ण श्रेष्ठ बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
धन्यवाद। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। नेवाः देय् दबू जिल्ला कार्य समितिका सल्लाहकारज्यूहरू र पदाधिकारीज्यूहरू, सम्पूर्ण आदरणीय व्यक्तित्वहरू जो हाम्रो र्‍यालीमा आउनुभएको छ, उहाँहरूलाई ज्वजलपा, नमस्कार। आज नेपाल संवत् 1139 को शुभारम्भको दिन हामीहरूले मोटरसाइकल र्‍याली गरेर हामीले यो कार्यक्रम मनायौँ। नेपाल संवत् जो देशकै नामबाट राखिएको छ, यो भनेको एकदम गौरवको कुरा हो। हामीहरूले एउटा जाति विशेषले मात्रै मनाउनुभन्दा पनि हामी सबैले आफ्नो तह तब्काबाट यो संवत् मनाउनको लागि पहल गर्दा राम्रो हुन्थ्यो भन्ने मेरो सुझाव। यसै गरेर हाम्रा आदरणीय व्यक्तित्व अग्रज पद्मरत्न तुलाधर हामी माझ रहनुभएको छैन। उहाँप्रति हाम्रो जिल्ला कार्य समिति सुर्खेत, नेवाः देय् दबू जिल्ला कार्य समिति सुर्खेतले उहाँको सम्झनामा हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै उहाँको परिवारलाई धैर्य धारण गर्ने शक्ति मिलोस् भन्ने कामना गर्दछौँ। र यस पावन अवसरमा, नयाँ वर्षको अवसरमा सम्पूर्ण नेपालीहरूलाई हार्दिक मङ्गलमय शुभकामना दिँदै, दीपावली छठ पर्वको पनि शुभकामना दिँदै, यस्तो व्यस्त समयमा पनि यहाँहरू आएर हाम्रो यस र्‍यालीलाई सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। नमस्कार।